आज चाहिँ यो कोपीहरू टिप्नु पर्यो है साथीहरू हो। अस्ति यहाँको एउटा चाहिँ मैले दिदीलाई टिपेर दिएँ, अनि यो चाहिँ त्यति राम्रो भएन, कुचुक्क भयो। यो खरायोले खान्छ। यिनीहरू चार पाँचवटा छ, यिनीहरू म टिप्छु। अनि यो धनियाँहरू अलिअलि टिप्छु। अनि मेन चाहिँ यो साग चाहिँ अस्तिदेखि लुच्दै खाएको लुच्दै खाएको यति भएको छ। यो चाहिँ टिप्दिनँ। यो चाहिँ बासमती चामल भन्, ए चामल अरे सरी, के अरे बासमती साग भन्छ क्या यसलाई, बासमती साग भन्छ क्या। त्यो बासमती चामल जस्तो मिठो बास्ना आउँछ क्या यो चाहिँ है। अनि आजको मेरो टिप्ने भनेको यो छ है, यो तोरीको साग छ। अनि यो देखाउँछु डल्लु मेरो, हेर्नु न सानो डल्लु। अनि यता चम्सुरको साग, यो चाहिँ चम्सुरको साग, यो चाहिँ खाने बेला भएको छैन, यसलाई टिप्दिनँ। यो तोरीको सागलाई चाहिँ टिप्छु आज। अनि यहाँ बोडीहरू त्यत्रो भइराखेको छ मेरो। ल अब चाहिँ अनि आज चाहिँ म यो सानो बिरुवाहरू पनि फेरि रोप्छु कि, तिते करेलाको। अनि यो क्याप्सिकम भयो, अनि यो घिरौलाको चाहिँ रोप्नु भनेर चाहिँ मैले यहाँ खाल्टो खाल्टो खनिसकेको छु। ल यहाँनिर खाल्टो, यो खाल्टो खनिसकेको छु यसरी मल लगाएर अगाडिबाट। अनि मेरो अस्ति मैले रोपिदिएको चाहिँ यो लौकाहरू यत्रो भइसकेको छ, यो लौकाहरू। अनि यो काँक्रा त सानो छ, काँक्रा यस्तो भएको छ। तिते करेला, यहाँ पनि तिते करेलै छ है, तिते करेला, तिते करेला, यो पनि तिते करेला छ। अनि यो चाहिँ फर्सीको बोटहरू छ। यो चाहिँ लहरे जाने फर्सी। खास गरिमा मैले चाहिँ यो खालको फर्सी रोपेको थिएँ। यो छ नि, यो यिनै फल्ने, यो के भन्छ, डोलो डोलो फल्ने फर्सी भनेर चाहिँ बिरुवा लिएर रोपेको। तर यो चाहिँ लहरे परेछ, मुन्टा खाने परेछ। ठिकै छ, तर पनि खास गरीमा यो मुन्टा खाने चाहिँ मैले बारीमा रोपेको थिएँ क्या पर। अनि यसले नै ओकोर्छ जस्तो छ, ठिकै छ तर पनि। अनि आज चाहिँ म यो पनि लट्ठेको साग पनि अलिअलि यति छ, यो पनि म टिप्छु। ए फर्सी त छुनु त हुँदैन फेरि, यो त फेरि उ भइहाल्छ क्या, कुहिहाल्छ। यत्रो भएको छ। अब अलिअलि कमिला लाग्नु थाल्दो रहेछ यसलाई चाहिँ, अलिअलि कमिला लाग्नु थाल्दो रहेछ। अब यसलाई चाहिँ फेरि अलिअलि त्यो के भन्छ, दबाई क्या, दबाई अलिअलि छिटिदिनु पर्ने हुन्छ यसलाई चाहिँ। लु म चाहिँ अब सुरुमा के गरौँ, टिपौँ होला है। बहिनी रेडी भएर बसिरहेछ बकेट लिएर। म चाहिँ अब हँसियाले काट्नु पर्यो, हँसियाले गरेको है। ल यस्तो भएछ। यो यता पनि थियो क्या, मैले यसलाई चाहिँ यस्तै सानै भए पनि अर्ग्यानिक मिठो हुन्छ नि राखिदिएको। यहाँ पनि छ। अब यो खाल्टो खाल्टोमा चाहिँ फेरि अरू बिरुवाहरू रोपिदिनु पऱ्यो क्या। यिनीहरू चाहिँ होस्, यो हाम्रो खरायोहरूलाई बिस्तारै लुच्दै लुच्दै दिनुपर्छ। ल अब यो लट्ठी टिप्नु पऱ्यो। यसलाई फर्सीलाई ऊ पनि भयो क्या, लट्टे अलिअलि झार पनि छ, केलाएर खानु पऱ्यो नि। क्या मजाले हेर्नु त लट्टे टिप्ने हो, त्यो तोरीको टिप्नुपर्छ, फुल्न लागिसक्यो हौ। यस्तो मजाले आइराखेको छ। अब यो कतिको खानु पाइन्छ है, गाँठै गाँठो क्या यो, के अरे के भन्छ गट्टा, यत्रो फल्ने गट्टा, त्यो सानो चिचिलाहरू हुनेछ क्या। यसलाई यहाँनिर पनि भयो, त्यो भएर यो लट्टेलाई निकालिदिएको साथीहरू हो। कस्तो राम्रो कलिलो छ क्या। यो चम्सुको चाहिँ खाने बेला भएको छैन, तोरीको चाहिँ भयो, फुल्न लाग्यो क्या।
यो चाहिँ फुल नलाग्यो, त्यो भएर। यो चाहिँ सुँगुरको मासु दामी हुन्छ। खालि सुँगुरकै मासु मात्रै याद आउँछ। यो रेणु, यो लैजा त बाबा, यो टिपेको। यिनीहरू लैजा सबै।
लानु त लानु, कता लानु?
तिनीहरू त्यहाँ राख्न। हौ, तिनीहरू राख्न। आज बिरुवा पनि रोप्नु पर्ने छ क्या आज। ल, एक ड्याङ मात्रै थियो, धेरै थिएन। एक थाक पुग्दैन त हामीलाई।
पुग्छ।
हँ? ल त।
लट्टेर मिसाएर पकायो भने पुग्छ।
पुग्छ ल।
मजाले पुग्छ, किन पुग्दैन?
ल, यो चाहिँ मैले अस्ति नै खाल्टो बनाएर यो गाईको मल र उयो के अरे कुखुराको थोरै मल लगाइदिएको थिएँ। अनि अब यसमा रोपिदिन्छु ल म तिते करेला, तिते करेला। ल, अब तिनीहरू मैले अगाडि देखाएको थिएँ नि, तिनीहरू अब फलिहाल्यो भने त्यो छिटो फल्छ, खाँदै गर्ने। यिनीहरू बिस्तारै पालो पाली गरेर। ल, रोप्दै बेलुका भइसक्यो। अब मैले चाहिँ मेरो काम सकेँ साथीहरू। यहाँ म देखाउँछु रोपेको। एउटा, दुईवटा है, अनि तिनवटा, चारवटा, अनि यो चाहिँ क्याप्सिकमहरू हो क्या। यो त्यो तिनवटा रोपिदिएको छु क्याप्सिकमहरू। अनि यो चाहिँ झिङ्गे आफै यो चाहिँ उम्रेको रहेछ क्या। यो के भन्छ रेणु यसलाई? ए, चुचे करेला। चुचे करेला चाहिँ आफै उम्रेको छ नि। यसमा मैले मलहरू लगाएर पानी लगाइदिएको छु। यहाँ फलिहाल्यो भने खान पनि मिल्छ। ल, त्यही हो। अनि यिनीहरू चाहिँ अब अगाडि नै रोपेको थिएँ मैले क्या। अब यो फल्दै गयो भने यो खाँदै गर्ने हो, त्यो बिस्तारै त्यो चाहिँ हुर्किँदै गर्छ अघिको बिरुवाहरू। यो चाहिँ अगाडि रोपेको थिएँ नि त यिनीहरू सबै। अब यिनीहरू छिटो फल्यो भने यो खाँदै गर्ने, अघि रोपेको चाहिँ बिरुवाहरू। चाहिँ पुरो यहाँ हौ भिडियो गर्दै हो कि। अनि अरू चाहिँ बिस्तारै बिस्तारै फल्दै गर्छन्, खाँदै गर्ने। ल, त्यस्तै छ। आइलु जाउँ। साग बोकिस्? खै? लु हिँड। धनियाँ त खै त गर्न बिर्सेछ त, चाहिन्छ त अहिले धनियाँ। बोकिसकेँ। धनियाँ चुडाउनु बिर्सेछ। बेलुका भयो। ल, कस्तो मिठो बास्ना। ल, यसरी नै गरेँ। छिपी पो सकेछ त हौ। ल, यसरी गर्नु पऱ्यो। धेरै भएछ हौ। ल, खोइ खोइ गरेर। ल, यति भए हुन्छ धनियाँ। आइया। ल, त्यो हेर्नु त हाम्रो घरको कस्तो दामी मन्दिर, यति उज्यालो के बेलुका चाहिँ यस्तो उज्यालो बनाउँदैछ, भर्खर कम्प्लिट भएको छैन। बेलुका चाहिँ तर सबै बत्तीहरू बाल्छ, यति रमाइलो उज्यालो हुन्छ है। लु गुची आइज। ए, मेरो जिरानियमहरू फुलेर मजाले, घन्टी फुलहरू। रात पऱ्यो। छोरी गुची। भित्र त अँध्यारै भएछ। ल्याएँ, यति भयो। हो, आजको हाम्रो सब्जी मुठे, रेणुले त मुठै मुठै बनाएछ, मुठै बनाएछस् त तैँले। कहाँ छ?
यो चाहिँ लु त माथि राखिदिनु त खरायोलाई, यो खरायोलाई। यो क्याबेजको चाहिँ अब मजाले हामी के खान्छौँ? मोमो। खै बा बुवा?
बुवा माथि।
माथि हुनुहुन्छ? हो र, ससुरा बा पनि आउनु भएको छ। यसको र चिकनको मजाले मिक्स गरेर चाहिँ हामी चाहिँ मोमो खान्छौँ। अनि अर्को भिडियोमा देखाउँछु त्यो चाहिँ। ल नि, यो चाहिँ मैले देखाउने, यो चाहिँ हिजो गरेको के लसुन यति नै भयो है मेरो, धेरै भएन लसुन। लसुन चाहिँ यति नै भयो, यो त्यस्तो धेरै भएन, टिप्दै खाएकोले गर्दाखेरि यति नै भएको छ। म देखाउँछु ल। ल लसुन पनि छोडाइयो, यति भयो लसुन, एक नाङ्ली भयो है। अस्ति अस्ति टिप्दै खाएकोले गर्दा यति नै भयो साथीहरू। सानो दुई ड्याङ थियो, त्यतिको यति भइदियो। ल मेरो आजको भ्लग यति नै साथीहरू। हात यस्तो छ, अब खाना पकाउनु पऱ्यो। त्यति भन्दै म बिदा हुन चाहन्छु। Bye bye Renu, bye bye भनिदेऊ रेणु, बाई बाई। यता धन्दा गर्दैछ।